दर्शकवृन्द, एउटा यस्तो देशको कल्पना गर्नुहोस् जहाँ हजारौं वर्ष पुरानो सभ्यता अझै पनि सडकका ढुङ्गामा अंकित छन्। एउटा यस्तो देश जहाँ पिज्जा केवल खाना मात्र होइन, गर्वको विषय पनि हो। यो एउटा त्यस्तो देश हो जहाँ कला, फेसन र इतिहास एउटै धड्कनमा बग्छन्। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ युरोपको मुटुमा बसेको अद्भुत देश इटालीको बारेमा, जुन संसारभरका पर्यटकहरूको सपना बनेको छ। दर्शकवृन्द, आजको यस भिडियोमा हामी इटालीको सांस्कृतिक गहिराई, ऐतिहासिक सम्पदा, नेपालीहरूको योगदान, स्वादिलो खानपान र रमाइला तथ्यहरूलाई एकैसाथ पस्किँदैछौँ। भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। इटाली औपचारिक रूपमा इटालियन रिपब्लिक भनिने यो देश युरोपको दक्षिणी भागमा अवस्थित छ। यो देश प्रायद्वीपद्वारा विभाजित छ भने यसलाई युरोपको सबैभन्दा लामो हिम श्रृङ्खलाहरू आल्पस र धेरै टापुहरूद्वारा घेरिएको छ। इटाली दक्षिण मध्य युरोपमा अवस्थित भए तापनि यसलाई पश्चिमी युरोपको एक भाग मानिन्छ। दर्शकवृन्द, यसको राजधानी तथा सबैभन्दा ठूलो सहर रोम हो। यसले 3,01,340 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। फ्रान्स, स्विजरल्यान्ड, अस्ट्रिया, स्लोभेनिया र भ्याटिकन र सान मरिनोको केही भूभागसँग सीमा जोडिएको छ। करिब 6 करोड जनसंख्याको साथ इटाली युरोपेली संघको तेस्रो सर्वाधिक धेरै जनसंख्या भएको देश हो। दर्शकवृन्द, प्रमुख भौगोलिक स्थान दक्षिणी युरोप र भूमध्य सागरमा भएका कारण इटाली ऐतिहासिक रूपमा असंख्य मानिस र संस्कृतिहरूको घर बनेको छ। ल्याटिन भनेर चिनिने इटालीका जनजातिले ईसापूर्व 8औं शताब्दीमा रोमन साम्राज्यको स्थापना गरेका थिए, जुन अन्ततः व्यवस्थापिका र जनताको सरकारको साथ गणतन्त्र राज्यको रूपमा स्थापना भएको थियो। हाल इटाली विश्वको सबैभन्दा सांस्कृतिक र आर्थिक रूपले सम्पन्न देशहरूमध्ये एक मानिन्छ। कुल गृहस्थ उत्पादनका आधारमा यो युरोपमा तेस्रो तथा विश्वको 8औं ठूलो अर्थव्यवस्था भएको मुलुक हो। यसले विश्वको राष्ट्रिय धनमा छैठौं सर्वाधिक धन आरक्षण गरेको छ भने यसको केन्द्रीय बैंकले विश्वको तेस्रो सर्वाधिक धेरै सुनको आरक्षण गरिरहेको छ। यो देश औसत आयु, जीवनको गुणस्तर, स्वास्थ्य सेवा र शिक्षाको गुणस्तरमा अत्यन्तै उच्च स्थानमा रहेको छ। देशले क्षेत्रीय र विश्वव्यापी आर्थिक, सैनिक, सांस्कृतिक र कूटनीतिक मामिलामा महत्त्वपूर्ण भूमिका पनि खेल्छ। दर्शकवृन्द, इटालीमा नेपाली समुदायको संख्या अनुमानित 1500 देखि 2500 को बीचमा रहेको छ। यसका आधारमा 2024 को तथ्याङ्क अनुसार इटालीमा 1909 जना नेपाली नागरिकहरू बसोबास गरिरहेका छन्। नेपालीहरू इटालीमा विभिन्न कारणले बसोबास गर्छन्। धेरैजसो नेपालीहरू निजी क्षेत्रका कारखाना र रेस्टुरेन्टहरूमा काम गर्छन्। केही जना आफ्नै व्यवसाय जस्तै साना पसल र नेपाली रेस्टुरेन्टहरू सञ्चालन गर्दैछन्। अर्का केही नेपालीहरू शैक्षिक उद्देश्यका लागि इटाली आएका छन् र इन्जिनियरिङ, विज्ञान र सफ्टवेयर अध्ययन जस्ता विषयहरूमा अध्ययन गरिरहेका छन्। इटालीको प्रमुख सहरहरूमा नेपालीहरूको बसोबास बढी देखिन्छ, जस्तै मिलान, रोम, भेनिस, पिसा र बोलोग्ना। यी सहरहरूमा नेपाली समुदायका विभिन्न सङ्घ संस्थाहरू सक्रिय छन्, जसले आपसी सहयोग र सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्दै आएका छन्। दर्शकवृन्द, हामीले भनिसकेका छौँ इटालीको राजधानी रोम हो, जुन सहरलाई the external city भनेर पनि चिनिन्छ। रोम कुनै साधारण राजधानी होइन, यो पश्चिमी सभ्यताको जन्मस्थल पनि मानिन्छ। यही सहरबाट रोमन साम्राज्यको उदय भएको थियो, जसले हजारौं वर्षसम्म युरोप, उत्तर अफ्रिका र मध्यपूर्वसम्म शासन गर्यो। रोममा अवस्थित कोलोसियम, प्यान्थियन, रोमन फोरम जस्ता ऐतिहासिक स्थलहरूले तपाईलाई रोमन युगमा भएको जस्तो अनुभव हुनेछ। रोमन साम्राज्यको विस्तार इतिहासकै एक अनौठो अध्याय मानिन्छ। अझ विशेष कुरा के छ भने रोम भित्रै संसारकै सबैभन्दा सानो देश पनि अवस्थित छ, जसलाई भ्याटिकन सिटी भनेर चिनिन्छ। यहाँ विश्वकै सबैभन्दा ठूलो इसाई धर्मगुरु पोप बस्ने गर्दछन्। तपाईको जानकारीको लागि बताउँ कि भ्याटिकन सिटी केवल 44 हेक्टर क्षेत्रफलमा फैलिएको विश्वकै सानो देश हो, तर यसको प्रभाव धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले विश्वव्यापी छ। यही ठाउँमा माइकल एन्जेलोद्वारा बनाइएको सिक्सटिन चैपलको प्रसिद्ध चित्रकला छ। यो 15औं शताब्दीमा बनाइएको हो र यसको सबैभन्दा ठूलो विशेषता हो भित्री भित्ताहरू र छतमा रहेको अद्भुत चित्रकला। सिस्टिन चैपल इतिहास, धर्म र चित्रकलाको अद्भुत संगम हो, जसले हेर्ने जो कोहीलाई स्तब्ध बनाउने गर्दछ। यहाँ अनौठो चित्रकलाहरू देख्न सकिन्छ। दर्शकवृन्द, इटालीको फ्लोरेन्स युरोपको पहिलो सहर हो जसका सडकहरू पुरै पक्की बनाइएका थिए। अहिले पनि तपाई त्यहाँ गएर ती ढुङ्गाका गल्लीहरूमा हिँड्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँको सरकारी भाषा इटालियन हो, यद्यपि अंग्रेजी पनि प्रमुख पर्यटकीय सहरहरूमा सहजै बोलिने भाषा हो। यहाँको मुद्रा युरो हो र देश युरोपियन युनियन EU तथा सेन्जेन जोनमा समावेश छ। दर्शकवृन्द, अब कुरा गरौं इटालीको संस्कृति र परम्पराको। दर्शकवृन्द, इटाली त्यो देश हो जहाँ कला केवल संग्रहालयमा छैन, त्यो घरका भित्तामा, सडकको कुना र मानिसको हाउभावमा पनि देख्न सकिन्छ। यसो त पुनर्जागरण युगको जन्मस्थान यही देशलाई मानिन्छ। Leonardo da Vinci, Michelangelo, Raphael, Donatello जस्ता कालाजयी कलाकारहरू यही देशमा जन्मिएका थिए। तपाईको जानकारीको लागि बताउँ कि विश्व सुन्दरी मोनालिसाको चित्र कोर्ने व्यक्ति उनै भिन्ची हुन्। उनको रचना आज पनि संसारभरिका संग्रहालयमा राखिएको छ। इटालियनहरूले आणविक प्रविधि, ब्याट्री, हेलिकप्टर, वायरलेस सञ्चार र MP3 audio प्रशोधन प्रविधि जस्ता क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्, जसले आजको हाम्रो जीवनशैलीलाई सहज बनाएको छ। दर्शकवृन्द, यसो त फेसनको कुरा नगरी इटालीको चर्चा अधुरो हुन्छ। मिलान संसारकै एक प्रमुख फेसन राजधानी भनेर चिनिन्छ। गुच्ची, प्राडा, अर्मानी, डोल्से र गम्बाना, भ्यालेन्टिनो जस्ता ब्रान्डहरू इटालीमै जन्मेका हुन्। यहाँ फेसन केवल पहिरन होइन, जीवनशैली हो। इटालियनहरू आफ्नो शैली, व्यक्तित्व र आत्मसम्मानप्रति अत्यन्त सजग हुन्छन्। दर्शकवृन्द, खानपान त झनै इटालीको आत्मा हो। के तपाईलाई थाहा छ, पिज्जा र पास्ताको जन्मस्थान नै इटालीमा भएको हो। तर यति मात्र होइन, प्रत्येक क्षेत्रले आफ्नै प्रकार विकास गरेको छ। रोचक कुरा त के छ भने पिज्जा बनाउने तरिकामा अपमान गर्नु हुँदैन। नेपल्स भन्ने ठाउँमा बनाइने परम्परागत पिज्जा नेपोलिटन पिज्जालाई युनेस्को विश्व सम्पदामा राखिएको छ। यदि कसैले त्यो परम्परागत पिज्जा बनाउने तरिका बिगार्यो वा गलत बनायो भने त्यसलाई अपमान मानिन्छ र कानुनी रूपमा कारबाही समेत हुन सक्छ। जस्तो कि त्यहाँको पिज्जा बनाउँदा निश्चित सामग्री र तरिका अपनाउनु पर्ने हुन्छ। त्यस्तै पास्ता पनि 300 भन्दा बढी प्रकारका पाइन्छन्। यहाँका मानिसहरूको सबैका आफ्नै स्वाद र शैली छन्। साथमा यहाँका मानिसहरू पिउने कुरामा पनि उत्तिकै अगाडि छन्। तपाईको जानकारीको लागि बताउँ कि रेड वाइन र व्हाइट वाइन उत्पादनमा इटाली संसारकै अग्रणी देशमा पर्छ। यसको विशाल अंगुरका प्रजातिहरू र प्रसिद्ध वाइन शैलीहरूले विश्वभर इटाली परिचित रहेको छ। दर्शकवृन्द, अब कुरा गरौँ इटालीको भौगोलिक विविधताको। यहाँ हिमाल, समुद्र, मैदान, ज्वालामुखी सबै पाइन्छन्। उत्तरमा रहेको आल्पस पर्वत श्रृङ्खलामा तपाई स्किङ गर्न सक्नुहुन्छ, जुन शीतकालीन पर्यटनको लागि प्रसिद्ध रहेको छ। दक्षिणमा सिसिला र सर्दिनिया जस्ता द्वीपहरू छन्, जहाँको तटीय सौन्दर्य अत्यन्त मोहक छ। यस्तै यहाँको पोम्पेई सहरलाई पनि बिर्सन मिल्दैन। यो एक प्राचीन रोमन सहर हो, जुन धेरै वर्ष अगाडि भिसुभियस भनिने ज्वालामुखी विस्फोटबाट पूर्ण रूपमा ध्वस्त भएको थियो। आज पनि यहाँको भग्नावशेष हेर्न हजारौं पर्यटकहरू आउने गर्छन्। यसो त इटाली युरोपको सबैभन्दा बढी ज्वालामुखी जाने देश हो। दर्शकवृन्द, इटालीको ऐतिहासिक सम्पदा यति विशाल छ कि यहाँ युनेस्कोद्वारा सूचीकृत 50 भन्दा बढी विश्व सम्पदा स्थलहरू छन्, जसमा भेनिसको जलमार्ग, लोरेन्सको कला संग्रहालय, पिसाको ढल्केको टावर, अमाल्फी कोस्ट आदि पर्दछन्। यिनै कारणले गर्दा इटालीले हरेक वर्ष करोडौं पर्यटकको मन जित्ने गर्छ। दर्शकवृन्द, धार्मिक हिसाबले इटालीमा करिब 80% मानिस क्याथोलिक इसाई छन्, तर यहाँ धार्मिक सहिष्णुता अत्यन्त उच्च छ र विभिन्न जनजातिहरूको सह अस्तित्व पाइन्छ। पछिल्ला दशकहरूमा अफ्रिका, मध्यपूर्व र एसियाबाट इटालीमा आप्रवासीहरू बढेका छन्, जसले गर्दा यहाँको सांस्कृतिक विविधता झन बढेको छ। शिक्षा र प्रविधिको क्षेत्रमा पनि इटाली धेरै अगाडि छ। बोलोग्ना विश्वविद्यालय संसारकै सबैभन्दा पुरानो विश्वविद्यालय मध्ये एक हो, जसको स्थापना 1088मा भएको थियो। यो प्रतिष्ठित विश्वविद्यालयले शताब्दीौंदेखि शैक्षिक र वैज्ञानिक उत्कृष्टताको आफ्नो विरासतलाई कायम राखेको छ। आज यसबाहेक पनि इटालीमा धेरै प्रतिष्ठित विश्वविद्यालयहरू छन्, जहाँ अध्ययन गर्न नेपाल सहित विश्वभरका धेरै विद्यार्थीहरू जाने गर्छन्। दर्शकवृन्द, यसो त इटालीको अर्थतन्त्र युरोपको चौथो ठूलो अर्थतन्त्र हो। यो देश विश्वकै प्रमुख औद्योगिक राष्ट्रहरूमध्ये एक मानिन्छ। यहाँको औद्योगिक उत्पादन, पर्यटन, कृषिजन्य उत्पादन र लग्जरी ब्रान्डहरूले देशको जीडीपीमा ठूलो योगदान गर्छ। इटाली वाइन उत्पादन, लग्जरी कार, डिजाइन र कपडा उत्पादनमा अग्रणी रहेको छ। इटालीमा यातायात सुविधा पनि अत्यन्त विकसित छ। यहाँका बुलेट ट्रेन्सले 300 किलोमिटर प्रति घण्टा भन्दा बढीको गतिमा दौडने गर्छन्। देशभर आधुनिक राजमार्ग, हवाई सेवा र उच्च गुणस्तरीय सार्वजनिक यातायात उपलब्ध रहेको छ। दर्शकवृन्द, अब अन्त्यमा इटालीको जनताको कुरा नगरेसम्म यो यात्रा अधुरो हुन्छ। इटालियनहरू खुला मनका, रमाइला र पारिवारिक सम्बन्धमा गहिरो विश्वास राख्ने मानिन्छन्। उनीहरू जीवनलाई ला डोल्से भिटा अर्थात् मिठो जीवन भन्ने रूपमा लिन्छन्। परिवार, खाना, सङ्गीत र रमाइलो, यी चार कुरा बिना उनीहरूको जीवन अपूर्ण ठानिन्छ। दर्शकवृन्द, इटाली साँच्चीकै एउटा यस्तो देश हो जहाँ इतिहास, कला, खाना, फेसन र जीवनशैली एकैसाथ बगिरहेको छ। यदि तपाईले कहिल्यै इटाली यात्रा गर्नुभएको छ भने तपाईका अनुभव हामीसँग टिप्पणीमा अवश्य बाँड्नुहोला। यदि आजको यो जानकारीमूलक यात्रा तपाईलाई मन पर्यो भने कृपया लाइक, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।